जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणका अभियुक्त लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले धरौटीमा छोड्न आदेश दिएको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले अब अदालतले तोकेको धरौटी बुझाएर रिहा हुनेछन् भने तारिखमा रहेर मुद्दाको पूर्वपक्ष गर्नुपर्नेछ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दाबीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुनछेक आदेश भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 700 रुपियाँ बिगो दावी गरिएको छ। लामिछाने सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला पछाई, पूर्व सांसद तथा संस्थापक अध्यक्ष मीना गुरुङ, संस्थापक सदस्य मीनाकै बाबु कृष्णबहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी रहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने हिरासत मुक्त हुने भएपछि समर्थकमा खुसियाली छाएको छ। अदालत बाहिर रासोपा कार्यकर्ताले खुसी मनाउन थालेका छन्। आज आदेश आउने भएपछि दिउँसोदेखि रासोपा नेता कार्यकर्ता अदालत परिसरमा चहलपहल बढेको थियो। आदेश सुनाउने बेलामा अदालत बाहिर दर्जनौं संख्यामा नेता कार्यकर्ता उपस्थित रहेका थिए। पार्टी उपसभापति डीपी अर्याल, सांसद सोभिता गौतम, प्रवक्ता मनिष शाह, हरि ढकाल लगायतका नेता अदालत बाहिर छन्। अहिले नेता कार्यकर्ताले रवि लामिछानेको समर्थनमा नाराबाजी गरिरहेका छन्। उनीहरूले रवि दाई हाई हाई, यो जित कस्तो जनताको, रवि दाई रवि दाई कस्तो जनताको जस्तो नारा लगाएका छन्।